नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले समाचार समय लिएर पुरा हेर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। फेवाताल किनारका अस्थायी संरचनामा डोजर चलाएपछि स्थानीयहरूको विरोध, बालेन र गृहमन्त्रीले गरे यस्तो घोषणा। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रदर्शन। तीन तला माथिबाट खस्दा बालिकाको मृत्यु, विमानस्थलमा यात्रुलाई दुःख दिने 18 जना समातिए। कलाकार सागर लम्साल बले प्रहरीको फन्दामा, कारण यस्तो छ। गौशालाका वडा अध्यक्षले गराए अनिश्चितकालीन बजार बन्द। युएईमा ड्रोन खस्दा घाइते सबै नेपाली खतरा मुक्त। उपसभामुखमा श्रम शक्ति पार्टीको दाबी, हर्क साम्पाङले यस्तो भन्छन्। र शङ्कर ग्रुपका अध्यक्ष अग्रवाल पक्राउ, केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड पनि तानिने सम्भावना। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, झापाको घरको तीन तला माथिबाट खस्दा एक बालिकाको मृत्यु भएको छ। दमक नगरपालिका 4 की 5 वर्षीय मानस्ती आचार्यको मृत्यु भएको हो। आफन्त कहाँ आएकी आचार्य बिर्तामोड नगरपालिका 5 स्थित मन्जु उप्रेतीको घरको 3 तलामाथि झ्यालबाट खस्दा गम्भीर घाइते भएकी थिइन्। उनको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक वसुन्धरा खड्काले जानकारी दिए। ताप्लेजुङको फुङलिङ नगरपालिका 3 का हेमसागर भट्टराईको कोठामा पाहुनाका रूपमा आएकी आचार्य खेल्ने क्रममा झ्यालबाट खसेकी थिइन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, प्रतिनिधि सभाको उपसभामुखमा श्रम शक्ति पार्टीले दावी गरेको छ। अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टीले उपसभामुखमा पहिलो उम्मेद्वार खडा गर्ने बताएका हुन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, सभामुख निर्विरोध चयन हुनुभएकोमा बधाई दिइसक्यौँ। अब उपसभामुख चयनको निर्वाचन हुँदैछ। हामी महिला उम्मेद्वार खडा गर्दैछौँ। साम्पाङले नयाँ दल भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो दलका उम्मेद्वारलाई मत दिने विश्वास पनि व्यक्त गरेका छन्। उनले लेखेका छन्, हेरौँ नयाँले नयाँलाई भोट हाल्छ कि उही पुरानालाई, 7 भोट आउँछ कि 189। त्यस्तै दर्शकबिन, कलाकार सागर लम्साल पक्राउ परेका छन्। बुढानी कण्ठबाट उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी रमेश थापाले जानकारी दिएका छन्। उनीमाथि अमेरिकामा रहँदै आएकी एक युवतीले बलात्कार आरोप लगाएकी थिइन्। एक वर्ष अघि अमेरिकामै लम्सालले बलात्कार गरेको ती युवतीको आरोप छ। यससँगै लम्सालमाथि अनुसन्धान गर्न चौतर्फी दबाव परेको थियो। घटनाबारे प्रश्न पार्दै उनले भनेकी थिइन्, कुराकानी हुँदै जाँदा सागर लम्सालले तिमी बसेको ठाउँ हेरौँ न त भन्नुभयो। मैले 10 वर्षभन्दा बढी समयदेखि चिन्ने दाई मानेको मान्छेलाई विश्वास गरेर आफ्नो अपार्टमेन्ट देखाउन लगेँ। अपार्टमेन्टमा बसेर कुरा गर्दा मेरो स्वास्थ्यको कुरा निस्कियो। मैले आफ्नो सङ्घर्ष सबै साझा गरेँ, रोएँ, भने कति गाह्रो रहेको रहेछ भनेर मलाई थाहा थिएन। जसलाई म दाई मान्थेँ र आफ्नो परिवारले आफ्नै जस्तो ठान्थ्यो, त्यो मानिस त एउटा राक्षस रहेछ। म बलात्कृत भएँ। त्यस्तै दर्शकबिन, काठमाडौँ प्रहरीले गैर राति त्रिभुवन विमानस्थलमा यात्रुलाई दुःख र हैरानी दिने 18 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी निरीक्षक पवन भट्टराईका अनुसार प्रहरीले गैराती त्रिभुवन विमानस्थल क्षेत्रबाट यात्रुलाई दुःख हैरानी दिने, आफूले चिनेको होटलमा लैजाने र यात्रु र होटलबाट कमिसन खाने 18 जनालाई पक्राउ गरेको हो। तीमध्ये 10 जना यात्रुसँग कमिसन लिने तथा यात्रुलाई दुर्व्यवहारमा संलग्न रहेको पाइएको प्रवक्ता भट्टराईले बताएका छन्। त्यस्तै दर्शकबिन, पोखरा महानगरपालिकाले फेवाताल छेउछेउमा बनाइएका टहरामा डोजर चलाएपछि स्थानीयवासीले विरोध जनाएका छन्। शनिबार बिहानै महानगरपालिकाले अतिक्रमण हट्याउने अभियान अन्तर्गत टहरा भत्काउन सुरु गरेपछि प्रभावित स्थानले सडक अवरुद्ध गर्दै विरोध प्रदर्शन गरेका हुन्। डोजर चलाएपछि व्यवसाय र जीविकोपार्जनमा असर परेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। विरोधका कारण सडक आवागमन समेत प्रभावित भएको छ। फेवाताल संरक्षण तथा अतिक्रमण नियन्त्रणका लागि महानगरले अभियान चलाएको बताउँदै आएको छ भने स्थानीयले भने वैकल्पिक अवस्था बिना संरचना भत्काइएको भन्दै असन्तुष्टि जनाएका छन्। त्यस्तै दर्शकबिन, गौशाला नगरपालिका 5 का वडा अध्यक्ष ओमप्रकाश गुप्ताले अनिश्चितकालीन गौशाला बजार बन्दको घोषणा गरिएको छ। बजारको अतिक्रमित जग्गा मुक्त गर्ने क्रममा भेदभावपूर्ण गतिविधि गरिएकाले वडा अध्यक्ष गुप्ताले सार्वजनिक रूपमै गौशाला बजार बन्द अनिश्चितकालीन बन्दको घोषणा गरेका हुन्। उनले भने, बजारभित्रको अतिक्रमित संरचना खाली गर्ने क्रममा भेदभावपूर्ण गतिविधि भएको हो। अतिक्रमण रूपमा लिएको सूचनाको प्रत्यक्ष रूपमा उल्लङ्घन गर्दै स्थानीय अभियानहरूले व्यक्तिगत संरचनामा क्षति पुर्याएका हुन्। असन्तुष्ट व्यापारी अनि व्यवसायीको माग सम्बोधन नभएसम्म बजार गरिएको हो। शनिबार गौशाला नगरपालिकाको कार्यालय र गौशालाका युवाहरूको समूहले व्यक्तिगत सम्पत्तिमा पूर्ण रूपमा क्षति पुर्याएको हो। त्यस्तै दर्शकबिन, युनाइटेड अरब इमिरेट्स युएईको अब्जान क्षेत्रमा ड्रोनका अवशेष खस्दा घाइते भएका नेपालीहरूको अवस्था खतरामुक्त रहेको अबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार 3 अप्रिल 2026 मा भएको उक्त घटनामा घाइते भएका 7 जना नेपालीमध्ये 6 जना सामान्य उपचारपछि अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। दूतावासका अनुसार बाँकी एकजना गम्भीर घाइते भने अझै अस्पतालमा उपचाररत छन्। यद्यपि उनको अवस्था पनि खतरामुक्त रहेको र छिट्टै डिस्चार्ज हुने सम्भावना रहेको जनाइएको छ। दूतावासले सबै घाइतेसँग टेलिफोन मार्फत सम्पर्क राख्नुका साथै केहीसँग प्रत्यक्ष भेटघाट गरी अवस्थाबारे जानकारी लिएको जनाएको छ। घटनापछि आवश्यक सहयोग र समन्वयका लागि दूतावास निरन्तर सक्रिय रहेको उल्लेख गर्दै युएई सरकारले घाइतेहरूको उपचार व्यवस्थापन गरिरहेको जनाएको छ। साथै मध्यपूर्वमा विकसित भइरहेको परिस्थितिलाई ध्यानमा राख्दै त्यहाँ रहेका नेपाली नागरिकलाई स्थानीय सुरक्षा निकायका निर्देशन पालना गर्न र आधिकारिक स्रोतबाट प्राप्त सूचनामा मात्र विश्वास गर्न आग्रह गरिएको छ। त्यस्तै दर्शकबिन, पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रदर्शन भएको छ। शनिबार माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। पेट्रोलियम पदार्थको चरम मूल्य वृद्धिले आम नागरिकको जनजीवन कष्टकर बनेको भन्दै राष्ट्रिय जेनजी नागरिक अभियान र कुशासन विरुद्धको महाअभियानको आयोजनामा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनकारीहरूले मूल्य समायोजन गरी राहत दिन र मूल्य वृद्धि घटाउन सरकारको ध्यान आकर्षण गराउने उद्देश्यले विरोध प्रदर्शन गरिएको बताइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।